सुपरस्टार नायक पल शाह पछिल्लो समय ब्याक टु ब्याक महोत्सव कार्यक्रमहरूमा गइरहेका छन् र आज पनि पल शाह रुकुममा भएको महोत्सव कार्यक्रममा गएका छन् र एकदमै बवाल क्रेज देखेको छ। रुकुममा पल शाहलाई हेर्नको लागि हजारौं दर्शकहरूको भिड लागेको भिडियो यतिखेर सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय महोत्सव कार्यक्रमको राजाको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। पल शाहको फ्यान फलो र क्रेज एकदमै बवाल रहेको छ। पल शाह जहाँ जान्छन् त्यहाँ तहल्का मचाउने गर्दछन् र पछिल्लो समय पल शाहको व्यस्तता भने महोत्सव कार्यक्रममा एकदमै धेरै देखिरहेको छ। पल शाह ब्याक टु ब्याक महोत्सव कार्यक्रमहरूमा गइरहेका छन् र तहल्का मचाइरहेका छन् र महोत्सव कार्यक्रममा पनि पल शाहको डिमान्ड एकदमै धेरै माथि रहेको छ। महोत्सव कार्यक्रममा पल शाहको डिमान्ड एकदमै धेरै हामी देख्न सक्छौँ। दर्शकहरूको पहिलो रोजाइमा नै पल शाह पर्ने गर्दछन्। यसै क्रममा आज पनि पल शाह रुकुममा भएको महोत्सव कार्यक्रममा गएका छन् र रुकुममा पल शाहको बवालै क्रेज देखेको छ। यसअघि पनि थुप्रैचोटि पल शाह रुकुममा भइरहेको महोत्सव कार्यक्रममा गइसकेका छन् र रुकुममा दर्शकहरूले पल शाहलाई एकदमै धेरै माया गरिरहेका छन् र आज पनि रुकुममा भएको महोत्सव कार्यक्रममा जाँदाखेरि पल शाहलाई हेर्नको लागि हजारौं दर्शकहरूको भिड लागेको, पल शाहलाई देखिसकेपछि फोटो खिच्ने, हात मिलाउने, टिकटक भिडियो बनाउने दर्शकहरूको ठेलमठेल भिड लागेको र रुकुममा पल शाहलाई भव्य स्वागत गरेको भिडियोहरू यतिखेर सामाजिक सञ्जालमा सार्वजनिक भएको छ र एकदमै धेरै भाइरल पनि भइरहेको छ। पल शाहको व्यस्तता महोत्सव कार्यक्रममा मात्र नभएर पछिल्लो समय पल शाहले ब्याक टु ब्याक म्युजिक भिडियोमा पनि अभिनय गरिरहेका छन्। पल शाहको ब्याक टु ब्याक म्युजिक भिडियोहरू पनि आइरहेको छ र यो वर्ष अब चाँडै नै पल शाहको नयाँ चलचित्र मोहर चलचित्र रिलिज हुँदैछ भने पल शाह चाँडै नै महाराज धीराज चलचित्रको छायाङ्कनमा पनि व्यस्त हुने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पल शाह कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।